तिनीहरू नै अहिले डुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेको छन्। यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो। एकता सुशासनको मामिलामा के के गर्नुपर्छ गर्छ, सुशासनको लागि।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत भ्रष्टाचारको फाइल खोल्दा केपी शर्मा ओली क्रोधित, वाम ध्रुवीकरण हुँदै प्रचण्ड माधव र विप्लव एकता नजिक किन हुँदैछ? केपी शर्मा ओलीलाई बाहिर राख्ने रणनीति, यसबारे विशेष रिपोर्ट। दुर्गा प्रसाईले भीषण आन्दोलन गर्दै काङ्ग्रेस एमालेलाई सुधन गुरुङको चेतावनी, जेनजीको एकता भाँड्न नखोज, गोली हान्नेको कुरा गरौँ, जलेको सिंहदरबारको होइन भन्दै सुधन गुरुङको टिप्पणी। चुनावको यात्रामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भाँजो हाल्दै जेनजी आन्दोलनमा शहीद भएकाहरूको सम्झनामा सामूहिक भाइटीका। पूर्व सभामुख कृष्ण बहादुर महराको गिरफ्तारी विरुद्ध छोडी प्रगतिको भावुक खुल्ला पत्र। र दर्शक महानुभावहरू, सुदन गुरुङ भन्छन् सिंहदरबार यति कुरूप रहेछ कि हरेक ठाउँमा पैसाको कुरा मात्रै हुँदो रहेछ। जेनजी आन्दोलन सम्झिँदै विश्वप्रकाश शर्माले भने, मनले मानेन, धुलाबारी घरमा तिहारको बत्ती बाल्न सकिएन, म कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल भएको छैन भन्दै मन्त्री कुलमान घिसिङको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सुदन गुरुङले सिंहदरबार यति कुरूप हुँदो रहेछ कि हरेक ठाउँमा पैसाको मात्रै कुरा हुँदो रहेछ भनेका छन्। जेनजी युनाइटेडको अगुवाईमा बिहिबार माइतीघर मण्डलामा शहीदहरूलाई श्रद्धाञ्जली दिने कार्यक्रममा उनले यस्तो बताएका हुन्। यो कार्यक्रममा हामी नेपालका अध्यक्ष सुदन गुरुङ पनि सहभागी थिए। त्यही मञ्चबाट शहीदहरूको सम्मानमा उनले भने केही शब्द राखेका थिए। बाँकी समय चाहिँ आफ्नो स्पष्टीकरणमा खर्चिएका थिए। त्यति मात्रै होइन, आन्तरिक राजनीतिलाई खेल्ने मौका नदिन पनि उनले आग्रह गरेका थिए। अर्थात् राजनीतिक भाषणसहित स्पष्टीकरण दिएका गुरुङले आफूमाथि नागरिकताको विषयमा लागेको आरोप होस् वा जेनजी आन्दोलन हाइज्याक गरेको प्रसङ्ग, सामाजिक सञ्जालमा उठेका यी हरेक मुद्दाको जवाब दिएर गुरुङले पुराना पार्टीलाई फर्काउने पर्फर्मेन्सबाट होसियार हुनुपर्ने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच उनले सिंहदरबार यति कुरूप हुँदो रहेछ कि हरेक ठाउँमा पैसाको कुरा हुँदो रहेछ भनेका छन्। दर्शकबिन, यसैबीच यता भ्रष्टाचारको फाइल खोल्दा केपी शर्मा ओली क्रोधित बनेका छन्। आगामी फागुनभित्र निर्वाचन सम्पन्न गर्ने म्यान्डेट भए पनि जेनजी आन्दोलनको एजेन्डा अनुसार भ्रष्टाचार विरुद्ध आक्रामक बन्ने रणनीतिमा छ। सरकार भने भ्रष्टाचारका विभिन्न फाइलहरू खोलेको सरकारले शीर्ष नेतामाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई पनि अगाडि बढाएको छ। तर सरकारको कदमप्रति निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रुष्ट छन्। आफूलाई यो सरकारले केही गर्न नसक्ने चेतावनी दिई आइरहेका छन्। सरकार र ओली बीचको जुहारी अहिले पनि कायमै रहेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बलमा गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले तत्कालीन अवस्थामा थाती रहेका भ्रष्टाचारका फाइलहरू धमाधम खोलिरहेको छ। जेनजी आन्दोलन भ्रष्टाचार विरुद्धकै विस्फोट भएका कारण भ्रष्टाचार नियन्त्रण गर्ने अभिभारा वर्तमान सरकारको भएको प्रधानमन्त्री सुशीला कार्कीले बताउँदै आएका छन्। कार्की नेतृत्वको सरकार गठन भएको एक महिना मात्रै पुरा भएको छ। यो अवधिमा तत्कालीन सरकारले गरेका कतिपय राजनीतिक निर्णयहरूलाई उल्टाइएको छ भने शीर्ष नेतामाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई पनि अगाडि बढाइएको छ। राजनीतिक तथा प्रशासनिक पदाधिकारीलाई एकभन्दा बढी सवारी साधन उपलब्ध नगराउने, सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीलाई नियमित कामका लागि बैठक भत्ता उपलब्ध नगराउने तथा पूर्व विशिष्ट पदाधिकारीका लागि दिइएका मध्ये 300 बढी सुरक्षाकर्मी फिर्ता गर्ने जस्ता निर्णय गरेर सरकार मितव्ययी बन्ने बाटोमा अगाडि बढिरहेको छ। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई यही कुरा मन नपरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता जेनजी आन्दोलनपछि मुलुककै ठूलो शक्तिका रूपमा रहेका वामपन्थी दलहरू कसरी अगाडि बढ्छन् भन्ने यति बेला धेरैको चासो रहेको छ। वाम दलहरूमा सबैभन्दा ठूलो दलका रूपमा रहेको नेकपा एमालेलाई जनता माझ जान पछिल्लो परिस्थितिका कारण सजिलो छैन। वामपन्थी दलहरूमध्येको दोस्रो र राजनीतिक दलहरूबीच तेस्रो शक्तिका रूपमा रहेको नेकपा माओवादी केन्द्र छठ पर्व लगत्तै ससाना वाम घटकहरूसँग एकताको तयारीमा रहेको छ। वामपन्थी दलहरू बीचको दोस्रो र मुलुकको तेस्रो ठूलो शक्तिको रूपमा रहेको नेकपा माओवादी केन्द्र साना वाम घटकहरूसँग छिट्टै एकताको तयारीमा छ। जेनजी आन्दोलन अघि नै माओवादी सहितको चार दलीय समाजवादी मोर्चा बीच एकताको छलफल भइरहेको थियो। जेनजी आन्दोलनपछि एकताका लागि सबै दलहरूमाथि यति बेला दर्शक महानुभावहरू दबाब बढेको छ। वाम ध्रुवीकरणमा प्रचण्ड, माधव कुमार नेपाल र नेत्र विक्रम बीच एकता हुने लगभग निश्चित भएको पनि बताउने गरिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस एमालेलाई सुदन गुरुङले चेतावनी दिँदै जेनजीको एकता भाँड्न नखोज भनेका छन्। हामी नेपालका संयोजक सुदन गुरुङले जेनजीहरूलाई विभाजित गर्ने प्रयास नगर्न राजनीतिक दलहरूलाई चेतावनी दिएका हुन्। गुरुङले भने जेनजीहरूलाई कमजोर बनाउने उनीहरूको रणनीति थियो र विभाजन गर्ने नेताहरूले भ्रम नराख्न समेत आग्रह गरेका छन्। उनले नागरिकहरूलाई एउटै झण्डामुनि बस्न र देश विकासमा जोड दिन पनि आग्रह गरेका छन्। उनले नेताहरूले जेनजीहरू पनि नराम्रा रहेछन् भन्ने यिनीहरूलाई फुटाइयो भने नेताहरूले आफूले फाइदा पाउने गरी अगाडि बढेको भन्दै उनले गम्भीर आरोप पनि लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता म कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल भएको छैन भन्दै मन्त्री कुलमान घिसिङले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आफू कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल नभएको स्पष्ट पारेका छन्। मन्त्री कुलमान घिसिङले आफूलाई उज्यालो नेपाल पार्टीको आबद्धता र उक्त पार्टीको अध्यक्ष बनाउन लागि भन्ने हवाला दिँदै विभिन्न सामाजिक सञ्जाल एवं सञ्चार माध्यमहरूमा जोडेर प्रकाशन भएका समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। सूचना र समाचारमा उल्लेख गरिएको जस्तो उक्त पार्टीमा मेरो आबद्धता बारे कुनै किसिमको छलफल भएको छैन। प्रचार गरिएको जस्तो जुम बैठकमा मेरो सहभागिता र समेत नरहने प्रश्न पार्दछु उनले बताएका छन्। मसँग कुनै पनि छलफल र सल्लाह नै नगरी दूषित मनसायका साथ असत्य तथा तथ्यहीन सामग्री प्रचार प्रसार गरिएको हुँदा यसको खण्डन गर्दछु र सबैलाई त्यस्ता भरममा नपर्न आग्रह गर्दछु भन्दै म कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल नभएको कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्ण बहादुर महराकी छोरी कुष्मा महरा प्रगतिले भाइटिकाको अवसरमा खुल्ला पत्र मार्फत आफ्ना बुबामाथि भएको गिरफ्तारीलाई राजनीतिक प्रतिशोध भन्दै निष्पक्ष न्यायिक प्रक्रिया सुनिश्चित गर्न माग गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा लेखेको खुल्ला पत्रमा उनले भनेकी छन्, बुबा सत्य, इमान्दार, निष्ठाको मानक हुन्, तर सुशासनको नाममा चलाइएका शक्तिले न्यायालयलाई नै निष्प्रभावी बनाएका छन्। महराले खुल्ला पत्रमा बाल्यकालदेखि जनयुद्धसम्मको पारिवारिक सङ्घर्ष स्मरण गर्दै हालको राजनीतिक वातावरणमाथि गम्भीर प्रश्न उठाएकी छन्। उनले एमसीसी परियोजनाको विरोधका कारण बुबामाथि नियोजित हत्याकाण्ड हातकाण्ड प्रयोग भएको उल्लेख गर्दै भनिन्, सत्यको पक्षमा उभिने नै अहिले अपराध जस्तो बनाइएको उनले बताएका छन्। उनले भुटानी शरणार्थी काण्ड, ललिता निवास, एनसेल वाइटबडी र सहकारी जस्ता ठूला घोटला लुकाइएका बेला इमान्दार नेता पटक पटक थुनिनु अन्यायपूर्ण भएको बताएका छन्। पार्टी नेतृत्वप्रति समेत असन्तुष्टि जनाउँदै उनले भनेका छन्, बुबामाथि झुट्टा मुद्दा लगाउँदा पनि पार्टी मौन रहनु पीडादायी छ। क्रान्तिकारीकै पार्टीमा इमान्दार किन असुरक्षित छन्? पत्रको अन्त्यमा उनले भनेका छन्, यो दीपावलीले दुखीलाई सुख र अन्यायमा परेकालाई न्याय दिलाओ, सत्य र इमान्दारमा अडिग रहनेका कहिल्यै कहिल्यै शिर नझुकुन् भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा शहीद भएकाहरूको सम्झनामा सामूहिक भाइटिका लगाइएको छ। जेनजी आन्दोलनका क्रममा शहीद भएकाहरूको सम्झनामा सामूहिक भाइटिका कार्यक्रम आयोजना गरिएको हो। हिजो काठमाडौँको माइतीघर मण्डलामा जेनजी युनाइटेड परिवर्तन समूहले श्रद्धाञ्जली अर्पणसहित सामूहिक भाइटिका कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा शहीदहरूका तस्बिरमा भाइटिका लगाइएको थियो। कार्यक्रममा शहीद परिवार, घाइते लगायतका युवाहरूको समेत उपस्थित रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच जेनजी आन्दोलनपछि अहिले मूल राष्ट्रिय लक्ष्य शान्ति, स्थिरता र लोकतान्त्रिक पुनर्स्थापना हो। त्यो आन्दोलनले जगाएको आशा र मागले पुरानो राजनीतिक परिपाटीमा प्रश्न चिन्ह खडा गर्यो। नातावाद, कृपावाद र भ्रष्टाचार विरुद्ध जनउभार पैदा गर्यो। यस्तो परिवेशमा अब निर्वाचन मार्फत लोकतन्त्रलाई मजबुत बनाउने अवसर छ। सरकारले गरिरहेको व्यापक चुनाव तयारीले देशलाई नयाँ राजनीतिक युगतर्फ प्रवेश गराउँदैछ। त्यसैले अहिलेको प्राथमिकता निर्विवाद रूपमा शान्ति र चुनाव गर्नुपर्ने हुन्छ। तर दुःखको कुरा के हो भने केही समूहहरूले यो संवेदनशील चरणलाई आफ्नो निजी स्वार्थ पूरा गर्ने माध्यम बनाउने प्रयास गरिरहेका छन्। त्यसैले दर्शक महानुभावहरू, केपी शर्मा ओलीले भाँड भैलो मचाउन खोजिरहेको बुझिएको छ। कतिपय जेनजीकै नाम र अवधारणा धारण गरी देशमा नयाँ प्रकारले विटण्ड मचाउने प्रयासमा समेत लागिरहेका छन्। चुनावको पवित्रतालाई कलङ्कित गरी जारी प्रक्रियामा अवरोध ल्याउने गतिविधिहरू भइराखेका छन्। यस्ता गतिविधिहरूले केवल आन्तरिक सङ्कट मात्र सिर्जना गर्दैन, अन्तर्राष्ट्रिय स्तरमा पनि मुलुकको छवि थप बिगार्न सक्दछ। दुर्गा प्रसाई यस्तै भाँड भैलो मचाउन खोज्नेहरूको पंक्तिमा अगाडि देखिएका छन्। अझ केपी शर्मा ओली पनि दर्शक महानुभावहरू यस्तो अवस्थामा देखिएका छन्। दुर्गा प्रसाईले उठाएका केही मुद्दा यथार्थमा जेनजी आन्दोलनले सम्बोधन गरिसकेको छ। दर्शक महानुभावहरू, यता निर्वाचन स्वाभाविक रूपमा जनतामा आस्था र विश्वास जगाउने माध्यम समेत हो। कुनै पनि भड्काउपूर्ण कदमले प्रतिहिंसात्मक चक्रलाई जन्म दिन्छ र अन्ततः सबैभन्दा बढी पीडित हुन्छन् सर्वसाधारण र निम्नवर्गीय समुदायहरू। ओ दर्शक महानुभावहरू, त्यसैले सरकारले समयमै संवेदनशील पक्षहरूको पहिचान गरी वैधानिक र निर्णायक कदम चाल्नु पर्दछ। विशेष गरी गृह मन्त्रालयले प्रहरी प्रशासन, स्थानीय निकाय र सुरक्षा संयन्त्रसँग सामान्य गरी त्यस्ता प्रवृत्तिहरूलाई नियन्त्रण गरी जनअधिकार र कानुनको शासन दुवै बहाल गराउन जरुरी छ। यसैले दर्शक महानुभावहरू, राजनीतिक दलहरूले पनि, कतिपय राजनीतिक दलहरूले पनि चुनाव हुन नदिनको लागि र आफूले आफ्नो रोटी सेक्नको लागि यो भाँडभैलो मचाउन लागेको पनि देखिएको छ।